यस्ता धेरै मानिसहरू छन् जसले परिवर्तनका लागि शरीरमा गोली थापे। कयौँ मानिसको सिउँदो उजाडियो, कयौँ मानिसहरू घरबार विहीन भए, विस्थापित भए, टुरा भए, बेपत्ता भए विभिन्न चरणका आन्दोलनहरूमा। तर ती सबै मानिसहरूले गोली थापेको, आफन्त गुमाएको, सिन्दुर पुछेको, घरबार विहीन भएको आजका नेताहरूलाई क्विन्टलका क्विन्टल सुन ल्याएर तस्करको नाइके भएर घर ठडाउनको लागि थिएन, देश बनाउनका लागि थियो।
नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। टी20 विश्वकप छनौटको लागि नेपाली टिम घोषणा, सन्दीप टिममा फर्किए। पर्यटन प्रवर्धन गर्न मेची महाकाली साइकल यात्रा सुरु। आज राति खण्डग्रास चन्द्रग्रहण लाग्दै देशका सबै भागबाट देख्न सकिने। 2084मा अरू पार्टीलाई एक सिट पनि दिनुहुन्न रवि लामिछाने। काङ्ग्रेसको चियापानमा एमाले शीर्ष नेता सहभागी। दशैं सुरक्षा काठमाडौँ उपत्यकामा 103 घटना, 2 जनाको ज्यान गए, 118 जना घाइते। विश्व रेकर्डका लागि जनकपुरमा अन्नको मूर्ति बनाइने। बक्यौता महसुल उठाउन लाइन काट्दै विद्युत प्राधिकरण। चिसो मौसम सुरु भइसक्दा पनि डेंगीको संक्रमण फैलँदै। फिर्के खोला मिचेर बनेका संरचना हटाउन पोखरा महानगरको 35 दिने सूचना। अख्तियारको कर्मचारी भन्दै ठगी गर्ने एकजना पक्राउ। भारतले खरिद गरेको विद्युतलाई नवीकरणीय ऊर्जा खपत अंशमा राख्ने नेपाललाई फाइदा पुग्न सक्ने। मुगु सामूहिक हत्या प्रकरण तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थलमा पुग्यो। म्याग्दीमा बजार नपाएपछि बन्द हुन थाले कालिज फार्म। भारतमा नक्कली रामग्राम स्तूपा बनाएर प्रचार, सरकारवालाको आपत्ति। हमासको हवाई आक्रमणको कमान्डर मारिएको इजरायलको दावी। इजरायल हमास युद्ध रोक्ने प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित, नेपालको मत पक्षमा। र पहाडी भूभागका केही ठाउँमा वर्षा र हिमाली भूभागमा सामान्य हिमपातको सम्भावना। अब समाचार विस्तारमा। टी20 विश्वकप छनौटका लागि नेपाली टोली घोषणा भएको छ। सन्दीप लामिछानेलाई समेट्दै रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिएको हो। टी20 I त्रिकोणात्मक श्रृङ्खला खेलेको टिममा रहेका लोकेश बम, सूर्य तामाङ, श्याम मौसम ढकाल र सागर ढकाल टिममा अटाएनन्। एसिया क्षेत्रको छनौट यही 13 कार्तिकदेखि काठमाडौँको किर्तिपुर र मूलपानीमा हुनेछ। 8 टिम सहभागी हुने छनौटबाट शीर्ष 2 टिम अर्को वर्ष हुने टी20 विश्वकपमा छनौट हुनेछन्। नेपाल रहेको समूहमा सिङ्गापुर, मलेसिया र ओमन छन्। नेपालले पहिलो खेल सिङ्गापुरसँग सोमबार खेल्नेछ। पर्यटन प्रवर्धनको उद्देश्य लिएर मकवानपुरका 13 जना साइकल यात्रीले शनिबार बिहान पूर्वी नेपालको काँकडभिट्टाबाट मेची महाकाली यात्रा सुरु गरेका छन्। मेची नगर नगरपालिका निवर्तमान नगर प्रमुख विमल आचार्य र नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीले खादा र अबिर लगाएर साइकल यात्रीलाई विदा गरेका छन्। मकवानपुरको हिमालयन राइडर्स सोसाइटीको आयोजनामा भएको साइकल यात्रामा निवृत्त निजामती कर्मचारी, शिक्षक, पत्रकार र व्यवसायीहरूको सहभागिता रहेको छ। सोसाइटीका संस्थापक अध्यक्ष चेतनाथ आचार्यले नेपालमा साइकल संस्कृतिको प्रोत्साहनको खाँचो रहेको धारणा राख्दै पर्यटन, स्वास्थ्य र पर्यावरणका लागि संस्थागत रूपमा मेची महाकाली साइकल यात्राको आयोजना गरिएको बताएका छन्। यात्राका क्रममा मुलुकका प्रमुख पर्यटकीय स्थलहरूको अवलोकन र प्रचार प्रसार गरिने सोसाइटीका उपाध्यक्ष राजु थापा मगरले बताएका छन्। काँकडभिट्टाबाट झापाको पश्चिम सिमाना दमकसम्म स्थानीय 2 जना साइकल यात्रीले साथ दिने उनको भनाइ छ। पूर्वी नाका काँकडभिट्टाबाट शनिबार बिहान 8 बजे सुरु भएको सो यात्रा शनिबार सुनसरीको इटहरी पुग्ने र 10 दिनमा महाकाली पुगेर समापन हुने नेपाल पत्रकार महासंघ मकवानपुरका पूर्व अध्यक्ष भानुभक्त आचार्यले जानकारी दिएका छन्।
आज राति खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सतुक दिउँसो 4:19 देखि सुरु हुनेछ। राति 2:29 ग्रहणको मोक्ष अर्थात् ग्रहण समाप्त हुने समितिले जनाएको छ। बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी तथा विज्ञान संग्रहालयका अनुसार सो खण्डग्रास चन्द्रग्रहण नेपालका सबै भूभागबाट देख्न सकिनेछ। यस्तै एसिया, युरोप र अफ्रिकाका सबै भागबाट र अस्ट्रेलिया तथा उत्तर र दक्षिण अमेरिकाका केही ठाउँबाट पनि ग्रहण देखिनेछ। यो चन्द्रग्रहण यस वर्ष अर्थात् 2080 मा लाग्ने एउटै ग्रहण हो। गएको वर्ष कार्तिक 8 गते सूर्यग्रहण र 22 गते चन्द्रग्रहण लागेको थियो। सूर्यग्रहण औँसी र चन्द्रग्रहण पूर्णिमामा लाग्ने गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084मा सबै राजनीतिक दलहरूलाई पराजित गर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पुराना दलले दिनदहाडे हत्या गर्नेहरूलाई संविधान दिवसका दिन रिहा गरेर नयाँ दल र जनतालाई के गर्न सक्छ गर भन्ने चुनौती दिइरहेको पनि बताएका छन्। उनले आउने चुनावमा कुनै पनि दललाई एक सिट पनि जित्न नदिने जिकिर समेत गरे। कैयौं व्यथितिका चुनौतीहरू दिएका छन्। भ्रष्टाचारका फाइल खोल्ने भन्दै तर्सिएर बन्द गरेका छन्। तपाईहरूको आवाज त्यति सुनिएन भनेर कहिलेकाहीँ केहीले भन्ने गर्नुहुन्छ। चर्को बोल्नुपर्छ भन्नुहुन्छ। केमा दिने, कति दरो बोल्ने, के भन्ने, अब ठुलो स्वर गर्ने, दबाब दिने होइन। 2084मा एकैपटक बाई भाइ गर्ने, एउटा सिट पनि नदिने, एक सिट पनि नदिने हो, ख्याल गर्नुहोस्, सभापति लामिछानेले भने। पुराना दललाई मत दिएर जिताउनु भनेको फेरि भ्रष्टाचार र अनियमिततालाई प्रश्रय दिएसरह हुने उनको भनाइ छ। 1-2 सिट दिनुपर्छ। पुराना पार्टी हुन् भन्ने लाग्छ भने के तपाईँ थप वाइड बडीमा भ्रष्टाचार भएको हेर्न चाहनुहुन्छ? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अझै हेर्न चाहनुहुन्छ? उनले प्रश्न गरे। नेपाली कांग्रेसले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा नेकपा एमालेका शीर्ष नेताहरू सहभागी भएका छन्। नेपाली कांग्रेस कार्यालय सानेपामा चलिरहेको चियापान कार्यक्रममा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, नेताहरू प्रदीप ग्यावली, रघुजी पन्त, छविलाल विश्वकर्मा र विष्णु रिमाल लगायत सहभागी हुनुभएको छ। त्यस अवसरमा देशमा भइरहेको विभिन्न घटनाक्रमलाई लिएर राजनीतिक दलहरूप्रति प्रश्न उठिरहेको छ भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा अध्यक्ष ओलीले भन्नुभयो, हामी माथि प्रश्न उठेको होइन, उठाउने कोसिस गरिएको छ। यस विषयको जवाफ यथा समयमा यथोचित ढंगले दिइनेछ। कांग्रेसले दशैं, तिहार, नेपाल सम्बत र छठ लगायत पर्वका अवसरमा कोजाग्रत पूर्णिमाका दिन चियापान आयोजना गरेको हो। कांग्रेसले चियापानमा सहभागी हुन राजनीतिक दलका प्रमुख मन्त्रीगण, सांसद, नेपालमा रहेका कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि तथा समाजका विभिन्न क्षेत्रका लब्धि प्रतिष्ठित व्यक्तिलाई आमन्त्रण गरेको छ। बीपी विक्रम सम्वत 2033 पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएपछि कांग्रेसले विक्रम सम्वत 2034 देखि चियापान सुरु गरेको हो। काठमाडौँ उपत्यकामा यसपालिको दशैंमा तुलनात्मक रूपमा कम घटना भएका छन्। विगतका तुलनामा दशैं शान्तिपूर्ण रहेको र कुनै ठूला घटना नभएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। फुलपाती यता आजसम्म केही छुटपुट घटना भए पनि ठूला आपराधिक घटना, चोरी, डकौटी तथा दुर्घटना नभएको कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार शान्ति सुरक्षाका हिसाबले यसपालिको दशैं विगतका वर्षमा भन्दा सौहार्दपूर्ण रूपमा सकिएको छ। उपत्यकाका 3 जिल्लामा चाडबाड विशेष सुरक्षा योजना तयार पारेर निगरानी गरिएको र सम्भावित जोखिम क्षेत्रमा सादा पोसाकका समेत प्रहरी परिचालन गरिएको थियो। तालिम प्राप्त कुकुर र ड्रोनको समेत प्रयोग गरेर तिनै जिल्लामा सुरक्षा निगरानी गरिएको उहाँले जानकारी दिनुभयो। प्रहरी वरिष्ठ उपरीक्षक मैनालीले भन्नुभयो, सुरक्षा व्यवस्थापनमा कुनै कसर बाँकी राखिएको थिएन। सादा पोसाकमा पनि प्रहरी परिचालन गरेर सूक्ष्म निगरानी गरिएको थियो भने सुरक्षा निगरानीका लागि ड्रोन र कुकुरको समेत प्रयोग गरिएको थियो। यस अवधिमा उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बन्यो। अब छठसम्म यसलाई जारी राख्ने योजनाका साथ निगरानी भइरहेको छ। यद्यपि कडा सुरक्षाका बीच पनि छुटपुट घटना भने देखिए। यही कार्तिक 4 गते फुलपातीदेखि शुक्रबार बिहानसम्म उपत्यकामा 103वटा घटना भएका छन्। ती घटनामा परेर 2 जनाको ज्यान गएको छ भने 118 जना घाइते भएको मैनालीले जानकारी दिनुभयो।
विश्वमै पहिलोपटक जनकपुरमा अन्नबाट 11,000 स्क्वायर फिटको प्रतिमा मूर्ति बन्ने भएको छ। विवाह पञ्चमीको अवसरमा जनकपुरमा अन्नको मूर्ति बनाइने भएको हो। जनकपुरमा हुने विवाह पञ्चमीलाई विश्वमा चिनाउन र विश्व रेकर्डका लागि सो मूर्ति निर्माण गर्न लागि जनकपुर बृहत्तर क्षेत्र विकास कोषका अध्यक्ष शीतल शाहले बताएका छन्। यसअघि भारतको अयोध्यामा बनेको 10,800 स्क्वायर फिटको मूर्तिले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराइसकेको छ। जनकपुरमा त्यो भन्दा ठुलो मूर्ति बनाउन लागि शाहले बताएका छन्। सो मूर्ति निर्माण भएपछि वर्ल्ड रेकर्डका लागि दावी गर्ने उनले बताए। अन्नबाट राज सीता स्वयंवरको मूर्ति बनाइने निर्णय भएको शाहले जानकारी दिए। मूर्ति बनाउन अन्नको मात्र प्रयोग हुन्छ। मूर्तिका लागि कुनै रङ प्रयोग हुने छैन। जहाँ जहाँ जुन रङको आवश्यकता पर्छ सोही रङको अन्न प्रयोग गरिन्छ शाहले भने। सो मूर्ति बनाउन 70 क्विन्टल अन्न लाग्ने अनुमान गरिएको छ भने मूर्ति बनाउन प्रयोग गरिएको अन्न फेरि प्रयोगमा ल्याइने बताइएको छ। पुस 1 गतेदेखि सुरु हुने विवाह महोत्सवका लागि मङ्सिर 2 गतेदेखि मूर्ति बनाउन सुरु हुने अध्यक्ष शाहले बताएका छन्। मूर्ति बनाउनका लागि भारतको मध्य प्रदेशबाट कालीगढ आउनेछन्। जनकपुरको 12 बिघा जमिनमा निर्माण हुने मूर्ति निर्माणका लागि 50 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। मूर्ति निर्माणका लागि जनकपुर बृहत क्षेत्र विकास कोष र जनकपुर धाम उपमहानगरपालिकाले अगुवा गरिरहेको छ भने त्यसका लागि उद्योग वाणिज्य संघ, स्थानीय सरकार, प्रदेश सरकार लगायतको सहयोग रहने बताइएको छ। विद्युत उपभोक्ताबाट असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि नेपाल विद्युत प्राधिकरणले त्यस्ता उपभोक्ताको लाइन काट्ने कार्यलाई तीव्रता दिने भएको छ। विगतमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत लिएका उपभोक्ताबाट असुल उपर गर्नुपर्ने बक्यौता महसुल र सडक बत्तीबाट स्थानीय निकायले तिर्नुपर्ने महसुल बाहेक अन्य उपभोक्ताबाट गत भदौ मसान्तसम्म करिब 11 अर्ब 18 करोड 68 लाख रुपियाँ बराबर रहेको छ। विद्युत महसुल समयमा भुक्तानी नगर्ने उपभोक्ताको हकमा मौजुदा महसुल संकलन नियमावली 2078 बमोजिम मिटर रिडिङ भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5% दरले थप शुल्क लाग्नेछ। यस्तै 31औं दिनदेखि 40औं दिनसम्म 10% दरले थप दस्तुर लाग्ने प्रावधान छ। मिटर रिडिङ भएको मितिले 40औं दिनसम्म पनि विद्युत महसुल नबुझाउने उपभोक्तालाई 41औं दिनदेखि बिलको 25% दरले थप दस्तुर लाग्ने व्यवस्था रहेको छ। यसरी 25% दरले थप दस्तुर लागेको 60औं दिनसम्म पनि बक्यौता महसुल नबुझाउने विद्युत उपभोक्ताहरूको विद्युत लाइन काट्न सकिने प्रावधान उक्त विनियमावलीमा रहेको छ। लाइन काटेको 6 महिनासम्म पनि बक्यौता महसुल नबुझाउने विद्युत उपभोक्ताहरूलाई कालो सूचीमा राखी असुली प्रक्रिया अगाडि बढाउने प्रावधान पनि प्राधिकरणको विनियमावलीमा रहेको छ। चिसोयाम सुरु भए पनि डेंगीको संक्रमण रोकिएको छैन। काठमाडौँ उपत्यकामा त केही दिनदेखि संक्रमण बढिरहेको छ। ज्वरो आएर अस्पताल पुग्ने गरेका धेरैजसो व्यक्तिमा डेंगीको संक्रमण देखिरहेको डाक्टरहरूले बताएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा 20 जना ज्वरोको लक्षण भएका बिरामी आउँदा 15 देखि 18 जनामा डेंगी देखिने गरेको अस्पतालमा कार्यरत डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभयो। अहिले पनि औसतमा दैनिक 20 जना भन्दा धेरै ज्वरोका बिरामी अस्पताल आउने गरेको उहाँले बताउनुभयो। सामान्यतया वर्षातको मौसममा सकिएर चिसो बढ्न थालेपछि डेंगीको प्रकोप घट्ने अनुमान गरिन्छ। तर पछिल्लो वर्षहरूमा कार्तिक र मङ्सिरको समयमा समेत डेंगीका बिरामी घटेका छैनन्। वर्षात पछिको यो मौसम डेंगी सर्ने लामखुट्टेको लागि उपयुक्त हुने देखिएको डाक्टर पुनले बताउनुभयो। डेंगी सार्ने लामखुट्टेका लागि 10 देखि 15 डिग्री सेल्सियसको वातावरण उत्तम हुने भएकाले डेंगीको संक्रमण उच्च पहाडी क्षेत्रमा पनि बढ्दै गएको उहाँले बताउनुभयो। टेकुसँगै अहिले सिभिल, पाटन, वीर त्रिवी शिक्षण अस्पताल लगायतमा पनि डेंगीका बिरामी बढिरहेका छन्। अतिक्रमणको चर्को चपेटामा परेको पोखराको फिर्के खोलाको खुला घर मिचेर बनेका संरचना 35 दिनभित्र हटाउन पोखरा महानगरपालिकाले निर्देशन दिएको छ। शुक्रबार एक सूचना जारी गरी खोला घर मिचेर बनेका स्थायी अस्थायी सबै संरचना हटाउन निर्देशन दिएको हो। पोखरा महानगरपालिकाले केही समय अघि प्राविधिक खटाएर खोलाको वास्तविक आकार खोज्न सुरु गरेको थियो। सो क्रममा खोला घर पर्ने क्षेत्रमा सीमाङ्कन गर्दै स्तम्भ गाडेको थियो। प्राविधिकले गाडेको उक्त स्तम्भभित्र पर्ने सबै संरचना हटाउन महानगरले सूचना जारी गरेको हो। यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र पूर्ण रूपमा हटाउनु हुन यो सार्वजनिक सूचना जारी गरिएको छ। सूचनामा भनेको छ, उल्लेखित मितिभित्र संरचनाहरू नहटाएमा महानगरपालिका आफैले हटाउने र सो क्रममा लाग्ने लागत समेत सम्बन्धित व्यक्ति वा संस्थाले सरकारी बाँकी सरह भुक्तानी गर्नुपर्ने व्यवहार यसै सूचनाका साथ जानकारी गराइन्छ। पोखरा महानगरले सर्वेक्षण वासुदेव पौडेलको नेतृत्वमा साउन 3 गतेदेखि फिर्के खोलाको वास्तविक आकार खोज्न प्राविधिक खटाएको थियो। खटिएको टोलीले 2 महिनापछि असोज 6 गते अध्ययन प्रतिवेदन तयार पारेर महानगरलाई बुझाएको थियो। प्रतिवेदन अनुसार 160 संरचना खोला घरमै बनेको पाइएको थियो। त्यसमध्ये 97 संरचना अस्थायी, 35 वटा स्थायी र 28 वटा विभिन्न सरकारी सहितका संघ संस्थाले संरचना बनाएको पाइएको प्रतिवेदनमा उल्लेख छ। जिल्ला प्रहरी कार्यालय बाँकेले आफूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी भन्दै ठगी गर्दै हिँड्ने एकजनालाई पक्राउ गरेको छ। चितवन जिल्ला भरतपुर महानगरपालिका घर भई हाल नेपालगञ्ज उपमहानगरपालिका 20 बस्ने मोहन कोइरालालाई बाँके प्रहरीले ठगी गरेको अभियोगमा पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डागीका अनुसार विगत केही समयदेखि एकजना व्यक्तिले बाँके जिल्लाका विभिन्न सरकारी कार्यालय तथा संघ संस्थाहरूमा पुगेर आफू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी हुँ भन्दै ठगी र लाभ लिने गरेको सूचनाका आधारमा निजलाई पक्राउ गरिएको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोल सम्पर्क कार्यालय नेपालगञ्ज तथा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले निगरानी एवं खोजतलास गरी कोइरालालाई पक्राउ गरेको हो। प्रवक्ता डाँगीले निज कोइरालालाई हालै हिरासतमा राखी अनुसन्धान सुरु गरिएको जानकारी दिँदै उनीबाट कोही व्यक्ति ठगिएको भए जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी दिन अनुरोध गरिएको बताएका छन्। भारतले आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत खरिद गरी खपत गरिएमा त्यसलाई पनि नवीकरण ऊर्जा अंश गणना हुने व्यवस्था गरेको छ। भारतको विद्युत मन्त्रालयले गएको 3 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गर्दै सन् 2024-25 देखि 2029-30 सम्मका लागि नवीकरणीय ऊर्जाको न्यूनतम खपत अंश तोकेको छ, जसमा वायु, जलविद्युत वितरित र अन्य नवीकरणीय ऊर्जाको खपत हिस्सालाई तोकिएको छ। भारतका अनुमति पत्र प्राप्त वितरक कम्पनीहरू र खरिदकर्ताहरूका लागि अनिवार्य जलविद्युत खरिद एचपीओ को न्यूनतम खपत अंश तोक्दै केन्द्रीय सरकारबाट भारतमा विद्युत बिक्रीका लागि स्वीकृति प्राप्त छिमेकी देशका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि नवीकरणीय ऊर्जा खपत अंशमा राख्न पाउने व्यवस्था गरेको छ। यसअघि यस्तो एचपीओ को व्यवस्था भारतमा उत्पादित जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतमा मात्र व्यवस्था थियो। भारतले नवीकरण ऊर्जा खपत हिस्सा सन् 2024-25 मा 29.91% र 2029-30 सम्ममा बढाएर 43.33% को लक्ष्य भेट्नु पर्नेछ। यसमध्ये जलविद्युत खपत हिस्सा सन् 2024-25 मा 0.38 र सन् 2029-30 सम्ममा बढाएर 1.33% को लक्ष्य भेट्नु पर्नेछ। यसका लागि 31 मार्च 2024 पछि सञ्चालनमा आएका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युतहरूलाई मात्र गणना हुने व्यवस्था गरिएको छ। तोकिएको एचपीओ को हिस्सा पुर्याउनै पर्ने र नपुर्याउने वितरण कम्पनीहरू तथा विद्युत खरिदकर्ताहरूलाई जरिवाना हुने व्यवस्था गरिएको छ। मुगुमा 3 जना छोराछोरी सहित आमाको हत्या भएको घटनाबारे अनुसन्धानका लागि तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाको थप अनुसन्धान गर्न प्रहरी तालिम केन्द्र नेपालगञ्जबाट खटेको अपराध अनुसन्धानमा खटिने कुकुर सहितको प्रहरी टोली घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। हिजोदेखि घटनास्थल सुरक्षित राखेको प्रहरीले आज तालिम प्राप्त कुकुर सहितको टोली पुगेपछि थप अनुसन्धान सहित शव उठाउने तयारी गरेको डीएसपी थापाले जानकारी दिनुभयो। चारैजनाको शव हिजो बिहान 9 बजे फेला परेको हो। ज्यान गुमाउनेहरूमा 28 वर्षकी श्रीदेवी बोहरा, उहाँका 11 वर्षका छोरा मनोज, 8 वर्षकी छोरी अप्सरा र 8 महिनाका छोरा रहर रहेका छन्। स्थानीय धर्मी बोहराका अनुसार उनीहरू बुधबार बेलुका 4 बजेतिर माइती घर कोटिलाबाट टीका लगाएर घर फर्किएका थिए। हत्या गर्नेले घरभित्र हत्या गरेर ढोकामा तालचा लगाएर भागेको पाइएको डीएसपी थापाले जानकारी दिनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धानले धारिलो हतियार र ढुङ्गा प्रहार गरी हत्या गरिएको देखिएको छ। केही व्यक्तिमाथि हत्याको आशंका गरिएको र उनीहरूको निगरानीमा सादा पोसाकका प्रहरी खटिएको डीएसपी थापाले बताउनुभयो। श्रीदेवीका श्रीमान दीपक बोहरा भने वैदेशिक रोजगारीका लागि कतारमा रहनु भएको छ।
बजार नपाएपछि म्याग्दीमा कालिज पालन गरेका उद्यमी विस्थापित हुन थालेका छन्। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीका अनुसार 2 वर्ष अघि जिल्लाभर 6वटा कालिज फार्म रहेकोमा हाल एकवटा मात्र सञ्चालनमा रहेको छ। सञ्चालनमा रहेको हरियाली ग्रुपको फार्ममा पनि न्यून मात्रामा कालिज पाइएका छन्। 3000 भन्दा बढी कालिज पाल्न सक्ने क्षमता रहेको फार्ममा हाल 250 हाराहारीमा कालिज रहेको हरियाली ग्रुपका महाप्रबन्धक गोविन्द पौडेलले जानकारी दिए। सुरुमा बजार र मूल्य राम्रो थियो, अहिले माग आउन र बजार पाउन छाडेपछि संख्या घटाएका छौँ। उनले भने, दानाको मूल्य महँगिने र लागत अनुसार मूल्य नपाउनु हुँदा कालिज पालन फस्टाउन सकेन। कालिजलाई वन कुखुरा भनेर चिन्ने गरिन्छ। राउन्ड नेक जातको कालिज घरमा पाल्नलाई सरकारले अनुमति दिएको छ। पछिल्लो पटक संशोधित वन ऐनले कालिजको व्यावसायिक पालन गर्न सक्ने व्यवस्था गरिएको छ। एकवटा भाले कालिजको मूल्य रु 2500 देखि 3000 र पोथीको मूल्य 2000 हाराहारी छ। चल्लाको मूल्य प्रति गोटा 800 देखि 850 छ। 5 महिना पालेपछि 2 किलो भन्दा बढी तोल हुने कालिज मासुका लागि खान योग्य हुन्छ। म्याग्दीको सदरमुकाम बेनी बजार नजिकै रहेको पर्वतको जलजला गाउँपालिका 5 लेकफाटमा विक्रमसम्म 2078मा स्थापना भएको एमिता दह कृषि तथा पशुपक्षी फार्ममा हाल 1200 गोटा बिक्री योग्य कालिज छन्। भारतले शान्तिका अग्रदूत गौतम बुद्धको अस्थि धातु राखिएको प्राचीन रामग्राम स्तूपा नक्कली बनाएर प्रचार गर्न थालेपछि पश्चिम नवलपरासीका सरकारवालाहरूले आपत्ति जनाएका छन्। रामग्राम विश्व सम्पदा सूचीमा सूचीकृतको प्रक्रियामा रहेको छ। प्राचीन रामग्राम र देवदहका विषयमा तत्काल आवश्यक कदम चाल्न नागरिक समाज नवलपरासीले सरकारको ध्यानाकर्षण गराएको छ। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश आचार्य लगायत प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै नागरिक समाजले भारत सरकारसँग पहल गरी गलत प्रचार रोक्न माग गरेको हो। भारतका अधिकारीहरू र भारतीय सञ्चार माध्यमहरूले केही दिनदेखि देवदह र रामग्रामको विषयमा भ्रमपूर्ण प्रचार गरिरहेकाले तत्काल खण्डन गर्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको नागरिक समाज नवलपरासीका अध्यक्ष राधेश्याम सिंह चैथवालले रामग्राम स्तूप पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उझौने गाउँमा अवस्थित छ। भारतले उत्तर प्रदेशको महाराजगञ्ज जिल्लामा रामग्राम रहेको दावी गरेर दुष्प्रचार गरिरहेको प्रति हाम्रो घोर आपत्ति छ। अध्यक्ष चैथवारले भने, सरकारको प्राथमिकतामा नपर्दा रामग्राम स्तूप ओझेलमा पर्दै आएको अवस्थामा भारतले आफ्नो भूमिमा रहेको दावी गर्नु चिन्ताको विषय हो। रामग्राम स्तूपमा बुद्धको अस्थि धातु अविच्छिन्न रूपमा राखिएको छ। बुद्धको महापरिनिर्वाण पछि राखिएको अस्थि धातु अहिलेसम्म कसैले चलाउन सकेको छैन। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायली सेना आइडिएफले हमासको हवाई आक्रमणको कमान्डर हमासका वायुसेवा प्रमुख असिम अबु रुकाबा मारिएको दावी गरेको छ। उनले अक्टोबर 7 मा आक्रमण गर्नेहरूलाई निर्देशन दिएको इजरायलले दावी गरेको छ। हमासकै निर्देशनमा हमासका प्याराग्लाइडरहरू इजरायल प्रवेश गरेका थिए। मारिएका भनिएका कमान्डर इजरायली सेनाको पोस्टमा ड्रोन आक्रमणमा परि संलग्न रहेको इजरायलले दावी गरेको छ। हिजो राति लडाईँको क्रममा आइडिएफ लडाकु विमानहरूले हमासलाई हवाई आक्रमणको निर्देशन दिने असिम बाबु रकाबलाई आक्रमण गरी मारेको छ। इजरायली रक्षा बलले सामाजिक सञ्जाल एक्समा एक सन्देश पोस्ट गरेको छ। अबु रकाबा हमासको UV drone paraglider aerial detector र रक्षाको लागि जिम्मेवार थिए। पोस्टमा भनिएको छ, इजरायल र हमास बीच जारी युद्धको आज 22औं दिन हो। आइडिएफले गाजामा जमिनबाट गरिने आक्रमणलाई बढाएको बताएको छ। हवाई हमलाका क्रममा हमासमा भूमिगत अड्डाहरूलाई विशेष रूपमा निशाना बनाइएको इजरायली सेनाले जनाएको छ। शुक्रबार राति हमासका यस्ता 150 वटा निशानामा हमला भएको थियो, जसका कारण गाजा क्षेत्रमा सञ्चार अवरुद्ध हुनुको साथै इन्टरनेट पनि बन्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घले इजरायल हमास युद्ध रोक्ने प्रस्ताव पारित गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले गाजामा तत्काल दिगो मानवीय युद्धविरामको माग गर्दै प्रस्ताव पारित गरेको हो। युद्धविरामको पक्षमा नेपाल सहित 120 देशले मतदान गरेका छन्। 14 देशले विपक्षमा मतदान गरेका छन्। 54 देश भने मतदानमा सहभागी भएनन्। अमेरिकाको न्युयोर्कमा बैठक बसेको थियो। बैठकबाट युद्धविराम गर्ने प्रस्ताव पारित भए पनि इजरायलले भने अस्वीकार गरेको छ। बैठकमा इजरायलका राजदूत गिलाड एर्डानले चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार भएको बताउँदै उनले हमासको अत्याचार सहेर नबस्ने बताएका हुन्।
र समाचारको अन्त्यमा मौसम खबर। अहिले नेपालको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागको मौसम सफा रहेको छ। पश्चिम भूभागमा रहेको पश्चिमी वायुको आंशिक प्रभावको कारण पहाडी भूभागमा केही बादल लागेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज दिउँसो सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। महाशाखाका अनुसार दिउँसो देशका पहाडी भूभागमा एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित सामान्य वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा सामान्य हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। महाशाखाले आउँदो 3 दिनसम्म नै मौसम सामान्यतया सफा रहने जानकारी गराएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
म सुनिरहेको छु सङ्क्रमणकालीन न्यायको निरूपणका लागि नेताहरूको भेटघाट चलेको छ अरे आजभोलि। अझ विशेष गरेर राष्ट्रसङ्घको महासचिव आउनुभन्दा अगाडि नै सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउनु छ भनेर बसेको पनि मैले समाचारहरूमा यदाकदा सुन्न पाएँ। दसैँ मान्दै गर्दा केले रोकेको छ? केले रोकेको छ? हिजो टाउकाको मोल तोक्ने र टाउकाको मोल बुझाउनेहरू त टाउको जोडेर सरकारमा बसिरहनु भएको छ त। हरेक पटक यो 46 सालदेखि यहाँसम्म आउँदा काहीँ न काहीँ सरकारबाट सत्ताबाट त बाहिर हुनुहुन्न। केले रोक्यो तपाईँहरूलाई? आज पनि द्वन्द्व पीडितहरू शरीरमा गोलीको छर्रा बोकेर हिँडिरहेका छन्, मात्र एउटा आशामा कि जे भए पनि हाम्रो शरीरमा गोली लागे पनि यो देश बन्छ, हाम्रो पुस्ताले केही गर्न सक्छन् भन्ने एउटा आश बोकेर बस्नुभएको थियो। अब त्यो आशा पनि निराशामा परिणत हुँदैछ। तर नआत्तिनु होला, आत्तिनुपर्ने जरुरत छैन। अब चुपचाप सहने पुस्ता होइन, मतपत्रका माध्यमबाट, मतका माध्यमबाट व्यथिति ल्याउनेहरूलाई पन्छाउन सक्ने क्षमता भएका पुस्ताहरू अब आइसकेका छन्। तपाईँले साथ दिइसक्नु भएको छ, किन आत्तिनुहुन्छ र? अहिले भर्खरै मञ्चमा 46 सालको आन्दोलनमा शरीरमा गोली लागेका व्यक्ति जो कुनै पार्टीमा आबद्ध हुनु भएन तर राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक बनेर आज मञ्चमा देखिनुभयो। परिवर्तनका लागि उहाँले खानुभएको त्यो गोली र त्यतिखेरको त्यो सपना कस्तो थियो होला, त्यो हामी सबैले अनुमान सजिलै गर्न सक्छौँ। यस्ता धेरै मानिसहरू छन् जसले परिवर्तनका लागि शरीरमा गोली थापे। कयौँ मानिसको सिउँदो उजाडियो, कयौँ मानिसहरू घरबार विहीन भए, विस्थापित भए, टुरा भए, बेपत्ता भए विभिन्न चरणका आन्दोलनहरूमा। तर ती सबै मानिसहरूले गोली थापेको, आफन्त गुमाएको, सिन्दुर पुछेको, घरबार विहीन भएको आजका नेताहरूलाई क्विन्टलका क्विन्टल सुन ल्याएर तस्करको नाइके भएर घर ठडाउनको लागि थिएन, देश बनाउनका लागि थियो।